हेलो सबैजनालाई, welcome to my YouTube channel. यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईँहरूकै साथी अभियाङ राई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो गाउँ तिम्मा बाघेमा च्याउ खोज्नुको लागि जङ्गल जाँदैछु दाजुसँग। दाजु अगाडि गइसक्नुभयो, म चाहिँ यहाँ पछाडि है। सबैजना गाइस, ल हेरौँ अब कति च्याउ ल्याउन सकिन्छ होला है। एकदम च्याउ चाहिँ अर्ग्यानिक च्याउ हो। यो चाहिँ हाम्रो तिम्माको वडा कार्यालयबाट देखिने भ्यू हो। यो यता रिमझिम सिनेमा खुदावा अन्नपूर्ण देखिरहेछ। यो चाहिँ तिम्मा आउने बाटो रोड। यता आएर हामी चाहिँ यता जाने हो। यता यहाँ पर यो माथिको चाहिँ त्यो दुईटा चाहिँ मेरो घर हो है। एकदम कुनामा पर्छ। अनि यो वडा कार्यालय हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो तिम्मा गाउँ, आफू जन्मेको ठाउँ। जतिसुकै नराम्रो भए पनि आफूलाई गर्व फिल हुँदो रहेछ, प्राउड फिल हुँदो रहेछ भनौँ न। यो चाहिँ हाम्रो घर बाघे जाने रोड हो। त्यस विकास भइरहेछ बिस्तारै भए पनि। हाम्रो गाउँमा चाहिँ यस्तो छ है, गोरु जोताइ मकै छर्दैछ, पछौटे मकै। हेलो गाइज, च्याउ चाहिँ भेटिनु थाल्यो है। अब आज निकै टिपेर जस्तो छ। ल हेर्नुहोस् गाइस, च्याउ दामफाक्ले च्याउ पनि भन्छ, पातलेको च्याउ पनि भन्छ। यो यसरी पलाएको हुन्छ, एकदम खानालाई मिठो हुन्छ। यो ऊ माथिसम्म छ, यो ऊ माथिसम्म छ। ल है गाइस, हेर्नुहोस् त, ठिक्क टिप्ने बेला भएको रहेछ। ल हेर्नुहोस् गाइस, यस्तो छ। ल अब यसलाई यसरी टिप्नुपर्छ। टिपेर यसलाई घरमा लगेर फेरि केलाएर खाने हो। ल है गाइस, च्याउ भेटिँदैछ है। आज च्याउ निकै टिपेर जस्तो छ। ल हेर्नुहोस्, ऊ माथिसम्म छ, यहाँ पनि ऊ माथि टुप्पीमा अलिकति देखिँदैछ। ल यस्तो दामी छ है। ल यहाँ कुलो पनि बन्दो रहेछ हाम्रो तिम्मा गाउँको लागि। जस विकास भइरहेछ, खुसी लाग्छ यस्तो बन्दाखेरि। कुलो बनिरहेको रहेछ। धमाधम कुलोको काम भइरहेछ। जस विकासको काम हुँदाखेरि गर्व लाग्छ गाउँठाउँमा। है गाइस, यता चाहिँ च्याउ भर्खरै पलाउँदो रहेछ। हो यस्तोमा पानी परेर यो भिजेर पलाउने हो। यता चाहिँ मसिनो पलाइरहेछ। हेर्नुहोस् त्यहाँ भर्खरै पलाउँदैछ, पलाइरहेछ मसिनो। अब यो पानी परेपछि यो बिस्तारो बढ्छ। यस्तो पातलेको रूपमा हुन्छ गाइस च्याउ चाहिँ। खानालाई एकदम मिठो हुन्छ, अर्ग्यानिक, प्योर अर्ग्यानिक हो यो चाहिँ। हेलो गाइस, म चाहिँ आज यसरी च्याउ टिप्दैछु। यो सुकेको यो पातलेको रूपमा सबैमा च्याउ पलाएको छ, तर सबै टुप्पी टुप्पीमा पलाएको छ। टुप्पीको त टिप्न सकिँदैन, मुनि मुनिको चाहिँ अलिअलि टिप्न सकिन्छ। यी हेर्नुहोस् गाइस, यसरी च्याउ पलाएको छ। यो चाहिँ अहिले घाम लागेर एकदम सुकिरहेछ। पानी पर्यो भने यो फेरि फुलिएर बढ्छ। यस्तो हुन्छ गाइस च्याउ चाहिँ। पातलेको च्याउ यसरी भेटिन्छ है। पातलेको सुकेको ठुटातिर हेर्नुहोस् गाइस, कस्तो दामी पलाएको छ। च्याउ खोज्दा गाइस यस्तो पनि खानु पाइन्छ।
अर्ग्यानिक स्ट्रबेरी, यो चाहिँ अर्ग्यानिक स्ट्रबेरी ऐँसेलु भन्छ। फाइनली गाइज, च्याउ चाहिँ 80 टिपिएछ, लगभग 2-3 किलो छ। यो चाहिँ भोजपुरमा 500 रुपियाँ किलो छ, तर हाम्रो गाउँमा चाहिँ यो जङ्गलमा बेसरी पाइन्छ। गाइज, तपाईँहरूलाई मेरो च्याउको भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब गर्न सबैजनाले नबिर्सिनु होला। म सानो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हस् त नमस्ते, फेरि नेक्स्ट भिडियोमा भेटौँला। ओके बाई, सेवा सेमुना।